मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 33।
रसिक, नबजाउन प्लिज।
ओ उस्ताद रसिक, जाऊ न तिम्रो दोस्तलाई पानी ल्याउन भन। 20 मिनट भइसक्यो कुरेको।
के को मेरो दोस्त नि? उपासनालाई भन न, उसँगै क्लोज छ नि। भोलिदेखि पो के गर्लान् बिचराहरू, क्याफे नै सार्छन् कि क्या हो।
रसिक, मजाक गर्ने मुड छैन आज।
खुरुक्क भनेर आऊ न।
ल ल, 3 ग्लास पानी, 2टा भेज मोमो, एउटा बफ, यति होइन त?
अँ हो, अलि फास्ट भन ल, पैसा लिएर जाऊ त ल।
बोबो, पैसा आज मेरो तर्फबाट, उपासनालाई फेयरवेल।
माइन्ड नगर ल यो रसिकको कुरामा।
के माइन्ड गर्ने, नेचर नै जिस्किरहनु पर्ने छ उसको।
त्यो त हो।
समिता,
के भयो भन न।
म त एक हिसाबले सकमै छु। गर्दै नगरेको गल्तीको सजाय पनि पाइँदो रहेछ।
मलाई त यस्तो लाग्छ कसैले तिम्रो डाहा गरिरहेछ।
किन,
अब तिम्रो प्रोग्रेस देखेर नि।
के भएको म त बुझ्नै सकिरहेको छैन। झन् भेटवाल सरको कुराले त एकदम नरमाइलो फिल भइरहेको छ।
त्यही त, बिना प्रुफ यस्तो डिसिजन। मान्छे त के
हुन त मलाई डाँडा गाउँ पठाइयो भनेर दुःख लागेको छैन, तर आफ्नो सफाई दिनको लागि एउटै मौका पनि नदिँदा।
ह्या, जे हुनु छ भइगयो, छोडिदेऊ। यो सब गर्न कसको हात रहेछ केही पत्ता लाग्यो भने म भन्छु।
ल आयो आयो तपाईँहरूको तातो तातो अर्डर म्याम, दिनुहोस्।
सर्भिस दिने काम पो गजबको गर्दो रहेछौ। कहाँबाट काम पाए स्वस्तिका कर्पोरेसनमा?
तिमीलाई अब ठुलो गेट चाहिन्छ, हामी त सानैबाट बस्छौँ नि।
अरू केही नभए पनि तिमीहरू टम एन्ड जेरीलाई चाहिँ खुब मिस गर्छु मैले।
बाई the way उपासना, अब डाँडा गाउँमा क्रिकेट चाहिँ तिमी नै सिकाएर आऊ है।
भइहाल्छ नि रसी, तिम्रो लागि त्यति त म गरिदिन्छु। अनि अरू पनि केही?
यसको कुरा नसुन के, बरु डाँडा गाउँ पुग्न कति टाइम लाग्छ रे?
म जाने ठाउँ पुग्न त्यस्तै 9 9.5 घन्टा जति।
ओहो, त्यति टाढा? उपासना, साँच्चीकै भन त, तिमीलाई अफिससँग डिस्टेन्समा बस्न गाह्रो हुन्छ कि प्रभातसँग?
सबै मोमो मुखभित्र कोचेर मुख बन्द गरिदेऊ।
कस्तो टेम्परमा आएको हो एक्कासी। मैले त झन् सिरियस मुडलाई हल्का पार्ने कोसिस गरिरहेको छु।
हुन्छ हल्का सिचुएसन त बुझ्नुपर्छ नि बोल्नु अघि।
समिता, छोडिदेऊ न, साँच्चै भन्नु रसिक, मलाई न अफिस न प्रभातसँग, बरु तिमीहरूसँग डिस्टेन्समा बस्न गाह्रो हुन्छ।
भन न। ल यार, अब चाहिँ मलाई पनि सेन्टी बनाइदियो तिमीले।
डाँडा गाउँ त म पो जानुपर्ने, तिमी किन सेन्टी?
सिरियसली, तिम्रो ठाउँमा म भएको भए दिमाग नै चल्दैन थियो होला मेरो त।
अहिले चाहिँ के नै चलेको छ र?
जोक गरे नि नहुने, सिरियस भए नि नहुने। एकछिन है।
अनि भोलि कति बजी हिँड्ने तिमी?
हस् सर, आइहालेँ आइहालेँ सर।
बिहानै 7 बजेतिर लाग्छ बस।
हाकिमको कल आयो, म जानुपर्ने भयो।
बिस्तारै खाएर गए भइहाल्छ नि। के किन जस्तो
ल ल, म गएँ, पर्सि भेट्छु है। दाइ, यो सबैको मेरो खातामा लेखिदिनु है।
भेटवाल सरले काम पेलाउने भयो रसिकलाई पनि।
तिमीलाई पनि प्रेसर बढ्ला अब त। चाहिने ठाउँमा चाहिँ बोल्ने गर है, नत्र
थाहा छ, बच्चा र बुवाको लागि मात्र हो म यहाँ टिकेको, नभए त उहिले शान्ति।
सबैलाई आफ्नै बाध्यता छ।
आफ्नै गाउँठाउँ फर्केर जान लागिरहेछौ एक हिसाबले त।
त्यो साइडबाट हेर्दा त थोरै भए पनि एक्साइटेड नै छु। एसएलसी पास गरेदेखि मामा घर पुगेकै छैन।
आफन्तहरूको माझमा बिताउन केही समय।
अब त्यही सोचेर काम गर्नु पर्ला।
I know, काम त तिमीले त्यहाँ पनि पर्फेक्टली गर्छौ।
त्यहाँ पनि पर्फेक्टली घाटा लगाउने।
ह्या, सिरियसली भनेको?
थाहा छ समिता, अब मेरो पनि एउटै उद्देश्य भनेको आफूमाथि लागेको झुटो आरोप मेटाउनु हो।
उज्जा त झेली।
आफै झेली गर्छ अझै। खै दे भनेको।
दिन्न म।
मम
मम बापु भन्छस्।
छिटो दे भनेको।
हेर्न रुन लाग।
ला ला छिटो खेल्न।
41, 42, 43, 44।
गइस गइस गइस, they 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 त मेरो पालो।
साला यो कुखुराले गर्दा नि। तँलाई थाहा छ यो चुङ्गी सुकमन दाइले दिएको।
के रे? ल तै खेल। आइज बुन्टी।
ए खेलौँ न।
खेल्दिन भनिरहेको छु, कस्तो क्याउ क्याउ गरिरहेको, हानिदिन्छु अनि।
उसलाई त्यही बिरालो भए पुग्यो।
अनि तँलाई पनि त्यही सुकमान भए भइहाल्यो नि होइन?
तँलाई के थाहा सुकमन दाई कस्तो मजाको छ, मोबाइलमा गेम खेल्नु दिन्छ, के के खानेकुरा नि दिन्छ।
खान नपाएको
अनि तँलाई थाहा छ सुकमन दाईले मलाई मोबाइलमा कार्टुन पनि देखाउँछ। कार्टुन त कस्तो हुने रहेछ भाइ, यति ठुलो आँखा।
धन्न आँखामा घोचेको। ह्या खै
अनि के दिदी, त्यो सुकमन दाई छ नि,
ए सुकमान सुकमान कहीँ नपाएको सुकमान पाछस्।
तैँले भन्दा त सुकमन दाईले माया गर्छ। फाल्छस् मेरो चुङ्गी। आमा पनि आउनुभयो। आमा हेर न मेरो चुङ्गी फालिदिन्छ।
इस क अड्केर मर्छ यो नाम्लो पनि। आमा किन त्यसरी तानेको? तिमीले ल्याएको घाँस सबै घोप्ट्यो त।
यही गर्नलाई खाइस्, अझ अझ छेक्छ।
आमा मैले के गरेछु कि त्यसै यो आमा पनि कुट्छ मलाई।
खुचिङ ठिक्क पर्यो, खुब अर्काको चुङ्गी फाली गयो।
तँलाई पनि खाइसकुवाहरू।
आया आया आमा।
हेर
के भएको कि तिमीलाई? काम गर्दा नि सुख छैन, नगर्दा नि सुख छैन।
अझ के भन्छ? यही खोजेको होइन, आफूलाई कत्रो दुःख छ, तिमीहरू भनेको मात्तिन्छौ।
आमा
राम्ररी पढ्ला भनेको त चोरेर पो मार्छ।
के चोर्यो मैले त्यसै आमा पनि?
अझ के चोर्यो भन्छ? लेख्ने बेलामा के चोरेको? फुक्का जुनी माया, तैँले त लाजै मार्नु बनायो। त्यस्तो चोर्ने काम पनि गर्छ?
त्यो मैले चोरेकै होइन कि आमा।
फेरि ढाँट्न पनि सिक्यो। तँलाई त अझै चोट्टाउँछु म, अझै।
काकी, काकी के भयो? नकुल पनि रुँदै गयो।
यही कुकुनीलाई सोध न।
के भयो जुनी माया?
मैले जातपछि चोरेकै होइन आमा।
नभइकन मास्टरले भन्छ।
काकी नकुटोस् न।
चुप लाग है करुणा, यसलाई के गर्नुपर्छ मलाई नि थाहा छ।
मैले केही नगर्दा नि यो आमा।
अझ भित्र जान्छस्?
हे काकी, कुरै नबुझी तपाईँ पनि।
तँ धेरै जान्ने पल्टिन नआइज है करुणा। यति जान्ने भएको मान्छे कोहीसँग झगडा गरेर फर्किन्छ?
ल काकी, के कुरा निकाल्नु भएको त्यस्तो?
भएकै कुरा गरेछु। उनीहरूकै लागि भनेर यतिको दुःख सहेर बस्यो, आज आएर यस्तो पिर पार्छ यसले मलाई।
जुनी मायाले गर्नै नहुने काम गरेको होइन नि काकी। जाँचमा चिटसिट त चोरिहाल्छ नि जसले नि।
यो चोर्ने र ढाँट्ने भन्ने कुरा मलाई पुटक्कै मन पर्दैन करुणा। तैँले पनि आफ्नो घरमा सबैलाई ढाँटेर भागेको होइन लु भन त। घट्टामा गएर आउँछु भनेको मान्छे
अब त्यति बेला त्यस्तै भयो, सम्झाउने बुझाउने कोही नभएपछि।
यतिका ठुली भइसकेपछि त आफैले बुझ्नु पर्यो नि। यो जुनी माया 15मा लागिसक्यो, 15मा।
खै काकी, यस्तो उमेरमा सबै कुरा जाने बुझे जस्तो लाग्दो रहेछ नि लाग्न त। आमा बाले पनि यसो छोरीले के गर्दैछ के सोच्दैछ भनेर बुझिदिएको भए।
बो नचाहिने कुरा नगर है करुणा। भाग्ने बेलामा आँखा नदेख्ने अहिले आमा बाउको टाउकोमा हाल्छ।
अब केटाकेटीहरू त हो नि, गल्ती त गरिहाल्छ नि, आमा बाउले बुझिदिनु पर्यो नि त।
आफ्नै भुँडीबाट निकालेको नानीले आफैलाई लात हान्यो भने कति दुख्छ भन्ने कुरा त बुझ्दैनस् करुणा। यिनीहरूकै लागि भनेर यस्तो दुःख झेलेर आयो मैले। यस्तै हो भने त के बाँच्छु र खै।
एउटा टाउको, तिनटा टाउको अनि यो पुच्छर।
हिरा, भित्ता फोहोर हुन्छ, त्यहाँ टाँसेर नखेल भने मान्दिनस्?
मान्छु के आमा, हेर्नु त यो पुच्छर त टाँस्यो।
चिप्ले भेडी टाँसिहाल्छ नि।
किन टाँसेको?
चिप्लो भएर टाँसेको।
किन चिप्लो भएको?
कुन्ने?
भन्नुस् न के।
चिप्ले भेडीको सिगान आएर चिप्लो भा भो।
अँ हो, भन्नु न के, किन चिप्लो भएको?
त्यसो भए तैँले सिगान लाइस होला।
मैले त ला छैन, किन भा भन्नु न।
तेरो टाउको, एउटा कुरा सोधेपछि सोध्या सोधै गर्छे।
मलाई थाहा छ ब्यारे।
थाहा भयो किन सोध्या त?
तपाईँलाई थाहा छ कि थाहा छैन भनेर सोधेको।
थाहा छैन भयो?
यति ठुलो मान्छे भएर नि थाहा छैन अरे। मलाई त थाहा छ भाइ।
थाहा भयो चुप्प लागेर बस्न त।
अहिले टिपेर आउँदाखेरि हजुरआमाले सिगान लाउनु भएको।
नकरा, अझै प्याल्ल छ। के भाउ?
आमा, एउटा टाँस्नी हरायो।
किन? त्यतै होला हेर।
छैन, हेरिदिनु न।
ऊ त्यहाँ डाल्निर छ त।
डालीमा के छ?
कुन्नि हजुरआमाले के राख्या हो?
आथा, सिस्नु।
ल घोप ल्याक्कै घोप्टै।
बुढी।
हेर्न थुतुर। थपक्क यहाँ बस, यताउता छुकछुक नगर्ने।
अघि आमाले कसरी तान्नु भएको थियो? यसलाई यता, यसलाई यता, घारघुर, सानो ठिकी, ठुलो ठिकी।
ल मुई पार्न पो लाइछे।
हेर्नु त भयो।
भयो नि खुब। खचट, म नौनी निकाल्छु।
म निकाल्छु नि।
सक्ने भए गर्छु भन्थेस्। खचट,
म सक्छु के सक्छु।
थप्पड चाहियो हो?
नौनी दिनुस् न त।
धुप हालेपछि दिन्छु, उठ। लौ जा, घोप ल्याक्कै भयो। तँलाई उसै हजुरआमाले गाली गरे त होइन क्या?
अनि सिस्नुले किन पोल्दा त?
ल हेर न, आफै बिठ्या गरेर अर्कालाई दोष। जाऊ त, यहाँ सोर्नु पर्यो, काम मात्रै बढाउँछ। हेर
ला तँलाई त ला।
ल हेर, डालीलाई लात्ताले हानेर कहाँ पुर्याइ।
किन गाली गरे त मलाई?
माया गर्ने काम गरेछस् र?
ल हेर हेर, मोही पोखेर सबै जलथल। यही हिराको काम त होला नि।
होइन, आमाले।
हुन्छ आमाले भुलङ गार्ने।
कुलाङ गाड्ने।
हिरा जिस्काउँछस्? चुप लाग।
योसँग बोली साध्य भए पो। ए रामप्यारी, अन किन मोही पार्या नि? म पारिहाल्थेँ नि। मोही पार्दा पेटमा धक्का लाग्न सक्छ क्या। खै उठा, म सोध्छु।
आमा, अघि खसेको पुच्छर भेटियो।
लौ, डाली त डिलमा पो पुऱ्याइछ। खोइ त्यहाँको सिस्नो तरकारी पकाउन ल्याएको।
ए
हेम्बे पेटा भा बेला यही खाएर म तङ्ग्रिया थिएँ। जन्मिँदा हेम्बे नि गतिलो थियो, तँलाई पनि यही खुवाउन ल्याएको क्या।
म त खान्न, स्वाद न ब्याजको सिस्नो।
लौ, स्वादको लागि खाने हो र भनेको रामप्यारी, केही नखाएर पेटभित्रै बच्चा सुकाएर मार्ने विचार छ कि क्या हो?
अर्थ खाइहाल्छु नि।
अर्थ खाएर हुन्छ? तागत लाग्ने खानेकुरा खानुपर्छ यस्तो बेलामा।
म खान्छु नि।
ल ल यहाँ कराएर नबस। पल्ला घरा कल्पना दिदीले के दिने हो कुन्नी, हिरालाई पठाइदिनु भन्नुभएको छ, जा।
पर्या छैन जान।
जान्छु के?
त्यहाँ गइस भने तेरो खुट्टा भाँच्छु। कल्पेर कवितालाई सरा पढाछु भनेर धाक दिँदै हिँड्छ। कुन दिन छोरीहरूले नाक काटेर हिँड्दा चाल पाउँछ तिनीहरूले।
त्यसरी नभन्नुहोस् न आमा।
किन नभन्ने हो? उहाँ लट्टे झाँक्रीले आफ्नै भनाउँदाले टुनामुना लाएर नाति नभा भन्दैछ। असत्ती बहिरोको सन्तान।
तपाईँले गएर भने म हजुरबालाई भन्छु।
हिरा।
भनिदिन्छु के, भनिदिन्छु।
सुगन्ध छरी फैलिन्छु म, सैडाँडा पारी लम्किन्छु म, बादल।
तपाईलाई मैसरी सुनाखरी कस्तो लाग्छ? यो नाटक सुन्दा मनमा के कुरा आउँछ? मलाई तपाईँको मनमा लागेको कुरा सुन्न असाध्यै मन छ। मलाई तपाईसँग भेट्न पनि मन छ। तपाईलाई मसँग भेट्न मन छ कि छैन? मलाई फोन गर्नुहोस् 16600 134567मा। म तपाईँको टेलिफोनको प्रतीक्षामा छु। अर्को अङ्कमा आजकै समयमा भेटौँला। हस्त, नमस्कार।